मान्य उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, आयोगका सबै सदस्यहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, चिकित्सा शिक्षा आयोगको यो 13औं बैठकमा उपस्थित सम्पूर्ण पदाधिकारीहरू, मान्य मन्त्रीहरू समेतबाट प्रस्तुत भएका धारणाले आयोगको काम कारबाहीलाई चिकित्सा शिक्षाको गुणस्तर सुधार तथा व्यवस्थापनमा सहयोग पुगेको मैले विश्वास लिएको छु र आउने दिनमा यी सुझावहरूलाई ध्यान दिएर हामी अगाडि बढ्नु छ। चिकित्सा शिक्षा अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय हो भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। यो मानव समुदायको स्वास्थ्यसँग जोडिएको र सबैको चासोको क्षेत्र पनि हो। चिकित्सा शिक्षाको नियम र व्यवस्थापनको लागि आयोग गठन भएको हो। आयोगबाट निरन्तर सुधारोन्मुख कार्य सम्पादन पनि भएका छन्, तर चिकित्सा क्षेत्रलाई मार्गदर्शन र दिशानिर्देश हुने गरिकन समग्रमा विचार गर्नुपर्ने पनि त्यत्तिकै आवश्यकता छ। यस क्षेत्रको गुणस्तरमा सुधार, विकास, विस्तार तथा नियमनका निम्ति आगामी दिनमा समेत थप रचनात्मक र प्रभावकारी भूमिका निर्वाह गर्दै मुलुकको वस्तुगत आवश्यकतामा आधारित गुणस्तरीय चिकित्सा जनशक्ति उत्पादनमा कोसेढुङ्गा साबित हुने गरी आयोगबाट कार्य सम्पादन हुँदै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश, सन्दर्भ र आवश्यकताको अध्ययन विश्लेषण गरी अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको स्तरीय जनशक्ति उत्पादनमा जोड दिन आवश्यक छ। उत्पादित जनशक्ति र सम्मानजनक रोजगारी बीच तालमेल हुनु पनि त्यत्तिकै अपरिहार्य छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुणस्तरमा सम्झौता हुन सक्दैन, हुन हुँदैन। गुणस्तरका मापदण्ड परिपालन र कार्यान्वयनमा आयोग क्रियाशील हुनै पर्दछ। आयोगबाट निर्धारित मापदण्डको परिपालना चिकित्सा शिक्षा सम्बद्ध शैक्षिक संस्था, निकाय तथा जनशक्तिहरूले गर्नै पर्दछ। दक्ष जनशक्ति उत्पादन वृद्धिका साथै गुणस्तरीय अध्ययन अध्यापनका न्यूनतम मापदण्डहरूको परिपालन समेत उत्तिकै अनिवार्य र महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। बाहिरी देशहरूबाट नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि समेत हाम्रो चिकित्सा शिक्षा प्रणाली आकर्षणको केन्द्रको रूपमा स्थापित हुन सक्नुपर्दछ। आयोगबाट प्रस्तुत प्रतिवेदनमा विदेशी विद्यार्थीहरूको सङ्ख्या बढ्दै गएको देखिनु हाम्रो चिकित्सा क्षेत्रमा आकर्षण बढ्दै गएको सङ्केत भने पक्कै पनि हो। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानका लागि आयोगबाट गठित कार्यदलको प्रतिवेदनले सो क्षेत्रमा रहेका विद्यमान समस्या समाधानका लागि मार्ग सुझाएकै छ। यस प्रतिवेदनले सुझाएका सुझावहरूलाई कार्यान्वयनमा लैजानु पर्दछ। वार्षिक शैक्षिक क्यालेन्डर तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय छ। शैक्षिक क्यालेन्डरको कार्यान्वयन गर्न म सबैलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। प्रविधिको प्रयोगबाट आयोगले परीक्षा प्रणालीलाई थप विश्वसनीय बनाउन चाहेको देखिएको छ। परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन, नियमन, पठन पाठन लगायतका क्षेत्रमा प्रविधिको अधिकतम प्रयोग गर्नु आजको आवश्यकता हो। चिकित्सा शिक्षाको अध्ययन अध्यापनलाई देशको सबै प्रदेशहरूमा विस्तार गरी आवश्यक सबै प्रकारको जनशक्तिको विकास र जनताको घर दैलोमा गुणस्तरीय स्वास्थ्य सेवा सरल र सहज रूपमा प्रदान गर्ने वातावरण सिर्जना गर्न आवश्यक पर्ने कानुनी, नीतिगत र संस्थागत सुधारहरू क्रमशः अगाडि बढाउँदै लैजान हामी सबै मिलेर काम गर्न आवश्यक छ। चिकित्सा शिक्षाको क्षेत्रमा देखिएका सामयिक समस्या तथा चुनौतीहरूलाई सरकारवालाहरूसँगको समन्वय र सहकार्यमा उपयुक्त मार्ग पहिलाई अघि बढ्न आयोगले पहल गर्नुपर्दछ। चिकित्सा शिक्षा आयोगका पदाधिकारी एवं सदस्यहरूको पदपूर्ति छिटै हुने कुरामा म विश्वास व्यक्त गर्दछु। शिक्षा र स्वास्थ्यको क्षेत्रका समस्या समाधान गर्न अब चाहिँ हामी अलिकति नयाँ ढङ्गले जान सक्छौँ भन्ने मेरो विश्वास छ। र अन्त्यमा आयोगको बैठकमा पेश भएका प्रस्तावहरूको छलफलमा सहभागी भई आफ्नो सुझावसहित प्रस्ताव स्वीकृत गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण सदस्यहरूमा धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा आयोग मार्फत सञ्चालन हुने कार्यहरू थप व्यवस्थित र प्रभावकारी हुने र देशको चिकित्सा शिक्षा क्षेत्र उदाहरणीय शैक्षिक केन्द्रको रूपमा विकास हुनेमा विश्वास व्यक्त गर्दै यो 13औं बैठक अब यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।